मलाई रुन मन लाग्थ्यो, भोकै भोकै अपरेसन गरेको ज्यान, अनि रोएर बस्थेँ। अनि माथि घरबेटी दिदीकोमा जान्थेँ, उहाँले खाना दिनुहुन्थ्यो, म भन्थेँ खाना दिनुहुन्थ्यो उहाँहरूले चाहिँ। को कोले उसलाई फोन गर्ने, मेरो श्रीमानलाई चाहिँ आउने कुट्ने जाने, आउने कुट्ने जाने। मैले अनि त्यतिखेर पुलिसलाई रिपोर्ट पनि गर्न खोजेँ, केही सोच्न सकिनँ। म त पागल जस्तो भइसकेको थिएँ कि, म पागल जस्तो होइन पागलै भइसकेको थिएँ। मैले के गर्दा ठिक हुन्छ, के गर्दा ऊ हुन्छ भनेर आफ्नो मैले डिसिजनै गर्न सकेको थिइनँ क्या। अनि मैले माथि त्यो घरबेटी दाइहरूलाई सोधेँ, म त पुलिस केस गरिदिन्छु, घरिघरि आउँछ कुट्छ, यस्तो ज्यान छ मेरो कमजोर भनिसकेपछि यस्तो नगर बहिनी, हामी सम्झाउँछौँ भन्नुभयो क्या। एकदमै देखावटी गरिदिने। अनि श्रीमानले चाहिँ अब केटीसँग लागेको रहेछ। मलाई त्यत्रो भइसक्दा पनि थाहा थिएन, ऊ रातभरि फोनमा बोलिबस्थ्यो र पनि अब केटीसँग बोलेको हो भने चाहिँ थाहा थियो, यही केटी हो भन्ने चाहिँ थाहा थिएन मलाई। अनि त्यो केटी बाहिरबाट आइसकेपछि पनि त्यो केटीसँग उता चितवन घुम्न गएको रहेछ। सबै मसँग फोटोहरू पनि थियो। अरू एकचोटि अब म सुत्केरी भएको बेलामा आउने कुट्ने त्यसरी जाने, फ्यामिलीहरूले पनि मलाई समात्ने, छोरीलाई सुरक्षा कवच बनाइस् भनेर भन्ने। मलाई धेरै टर्चर भएर चाहिँ नि मैले ज्यान दिने पनि उ गरेँ, मैले औषधि पनि खनाएँ जिउमा होइन। न्यायको लागि म दौडधुप गरेर बच्चा बोकेर गएँ, न्याय मैले पाइनँ। सँगै बाँच्ने सँगै मर्ने भनेर यसरी बिहे गरेर ऊ आफै पछि लागे, ऊ आफैले मन पऱ्यो भनेर बिहे गरिसकेपछि अहिले चाहिँ मलाई फुत्त छोडिदिने हालतमा उसले पहिला पनि मसँग टाढिँदै थियो, मैले बुझिनँ। म अब उसले यस्तो गर्ला भनेर मैले यति पनि सोचिनँ। पहिला पनि तेरो खुसीले तेरो रहरले पाएको हो बच्चा, तेरो रहरले पाएको होइन भनेर नि उसले भन्यो। अनि हस्पिटलमा नबस्ने, जब उसको मलाई साथ चाहिएको थियो, मलाई गाह्रो हुन्थ्यो अपरेसन गरेको ज्यान, अनि अरूको कुराहरूले चाहिँ नि मलाई औषधि खुवाइदिने, उहाँहरूले साथ दिनुभएको थियो। अनि सासू कहाँ जानु खोइ अब थाहा छैन कहाँ जानु कस्तो खालको त भनेर उहाँहरू नै चकित पर्नुहुन्थ्यो क्या। सबैको अगाडि सबै वरिपरि धेरै कुरा छ, मेरो भने कोही पनि छैन। हजुर धन्यवाद।
हजुरको नाम चाहिँ?
पवित्रा थापा हो मेरो नाम चाहिँ।
पवित्रा थापा। हजुरको हस्बेन्डको नाम?
सरोज खत्री। प्रेम विवाह हो हाम्रो चाहिँ। अब एक वर्ष सधैँ चल्यो त्यो प्रेममा, अब लभ परेको थियो। त्यसपछि चाहिँ अब बिहा भयो। घर फ्यामिलीसँग कुरा गरेर अब उहाँको त्यतिखेर बिहा नै गरिदिन्छु भनेर नि भन्नुभएको थियो फ्यामिलीले। अब उसको अब मेरो अब समस्या यस्तो यस्तो छ, हामी बिहे गर्न सक्दैनौँ भनेर भन्नुभयो। अनि फोन मार्फतै उहाँको आमा र मेरो बुबा चाहिँ फोनमै गरेर ल दुईजना राजी खुसी छन् भने ठिकै छ, हजुरले नै त्यता टिका सिका लगाइदिएर बिहा गरिदिनु भन्नुभयो। अनि असारको 1 गते हामीले गुजेश्वरी मन्दिरमा बिहा गरेको। दिदीहरू पनि जानुभएको थियो, टिका टालो गरिदिनु भयो उहाँहरूले। मेरो मान्छेहरू उहाँको भेनाजु हुनुहुन्थ्यो एउटा, सबै अनि 10-15 जना मेरो आन्टीहरू दिदीहरू दाईहरू हुनुहुन्थ्यो। अनि त्यसरी नै बिहा भयो। अनि त्यसो हुँदाखेरि अब त्यहाँदेखि यत्रो टाइम हामी 2 वर्ष जति दुईजना बस्यौँ होला, त्यतिखेर पनि राम्रै थियो। त्यसपछि अब घर फ्यामिली पनि बोलाउने, उता बस्ने, अब भुइँचालो गएपछि बस्ने ठाउँ थिएन, एकदम बिजोग थियो। अनि मैले देखिसकेपछि ल त हामी सँगै बसौँ, दुःख सुख गरेर बसेर गरौँला भनेर हामी फ्यामिलीसँगै बस्यौँ। अनि त्यसपछि नै राम्रै चलिरहेको थियो। त्यसपछि बच्चाको प्लानिङ भयो हाम्रो, दुईजनाकै सल्लाहमा यो बच्चा भयो। अनि हामी बच्चा नजन्मिने नै उस उहाँ थियो। अब म हुन्छ बच्चाको लागि म दुःख हुन दिन्न, राति काम गरेर भए पनि मेरो बच्चालाई चाहिँ म दुःख दिन्न भनेर भनेको थिएँ कि। अनि हुँदा हुँदा अनि यो बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि चाहिँ अब तेरो खुसीले तैँले रहरले पाएको बच्चा, तेरो खुसीले तेरो रहरले पाएको हो बच्चा, अनि तेरो रहरले पाएको होइन भनेर नि उसले भन्यो। अनि हस्पिटलमा नबस्ने, जब उसको मलाई साथ चाहिएको थियो, मलाई गाह्रो हुन्थ्यो अपरेसन गरेको ज्यान, अनि टोइलेट सोइलेट जाँदा औषधि खुवाउन अब टाइम टाइममा अब खानुपर्ने, अब टाइममा खानेकुराहरू पनि हुँदैन थियो। कुर्न जाने सासूहरू यहाँबाट गयो, म त्यहाँ नगएको त होइन, हस्पिटल चाहिँ गएको, बेलुका जाने घर घर घुर्ने सुत्ने, मलाई चाहिएको बेलामा हुँदैन थियो कि, नहुने उहाँहरू। अनि अरूको कुराहरूले चाहिँ नि मलाई औषधि खुवाइदिने, उहाँहरूले साथ दिनुभएको थियो। अनि सासू कहाँ जानु खोइ अब थाहा छैन कहाँ जानु कस्तो खालको त भनेर उहाँहरू नै चकित पर्नुहुन्थ्यो क्या। सबैको अगाडि सबै वरिपरि धेरै कुरा छ, मेरो भने कोही पनि छैन।
अनि म गाह्रो भएपछि त्यहाँ धेरै रोएँ। अनि मेरो घरबेटी दिदी पनि जानुभएको थियो भेट्नलाई, कोही जानुभएको थिएन उहाँहरूको अरू फ्यामिलीहरू जानुभएपछि चाहिँ मलाई त्यहाँ पीडा भएको देखेर मैले त्यो दुःख कष्ट बेबी पाउने बेलामा अलिक मैले त्यो बोकेँ, मलाई एकदमै गाह्रो भयो क्या। श्रीमानको त्यतिखेर साथ सपोर्ट चाहिएको थियो। अनि ऊ नै नभएपछि, मेरो साथमा नभएपछि, अरूको कुराहरू भेट्न आउँदाखेरि मेरो कोही नआउँदाखेरि मलाई चाहिँ नि यो चित्त दुख्थ्यो क्या। सम्बन्ध खटपट त त्यही बच्चा भएदेखि नै, हस्पिटलदेखि नै, अब पहिला पनि मसँग टाढिँदै थियो, मैले बुझिनँ, म अब उसले यस्तो गर्ला भनेर मैले यति पनि सोचिनँ। पहिला पनि अब म बच्चा पेटमा हुँदाखेरि पनि उसले मलाई टाइमै पनि दिँदैन थियो कि 7 बजे अफिस जाने, 12 बजे आउने, टाइम पनि नदिने मलाई। अनि त्यसमा हाम्रो अलिकति डिस्कस हुन्थ्यो, मलाई टाइम दिए हुन्थ्यो, मलाई अलिकति घुमाइदिए हुन्थ्यो जस्तो हुन्थ्यो मलाई। मलाई त्यतिखेर धेरै रिस उठ्ने, मलाई त्यस्तो खालको हुन्थ्यो, धेरै रुन मन लाग्ने त्यस्तो हुन्थ्यो। अनि त्यतिखेर नै उसले साथ दिएन। त्यस्तो हुँदा हुँदै अनि अगाडिदेखि नै टाढिँदै थियो ऊ चाहिँ नि। अब छुट्टै छुट्टै बस्ने, मसँग नबस्ने, गेम खेल्ने, गिटार खेल्ने, त्यतातिर मात्रै ध्यान, मसँग चाहिँ बोल्दा पनि नबोल्ने क्या त्यतिखेर पनि। जब अनि त्यस्तो भइसकेपछि हस्पिटलमा लग्यो, त्यसरी साथ त्यहाँ पनि त्यस्तै भयो। घर आइसकेपछि चाहिँ नि पनि कोठामै नछिर्ने, ऊ कोठामै नबस्ने, यतै बस्नु मलाई गाह्रो हुन्छ, राति साथी चाहिन्छ, उठ्नुपर्छ, टोइलेट जान गाह्रो हुन्छ, बच्चाले आसी दिसापिसाब गर्छ, तपाईँ चाहिँ बस्नु यहाँ भन्थेँ म, नबस्दिने। म उसको मम्मीलाई भन्न लाउँथेँ, जहाँ सुते नि सुत्नु त हो नि भनेर भनेर उल्टो उसलाई उचालिदिन्थ्यो। अनि नबस्दिने। त्यो भएपछि नानीको न्वारन भयो, मैले एक छाक मासु पनि खाइनँ होला। एउटा विराटनगरको भाइ थियो, उहाँले नै एउटा कुखुरा ल्याएर भाले ल्याएर उहाँले पकाएर खानिदिनु भएको मलाई। त्यहाँदेखि मैले त्यो मासु त्यो के पानीको त्यो भात पानी र झोल पनि खान पाएको होइन मैले। अनि त्यसो गरेपछि अनि सासू काममा जानुहुन्थ्यो, अब त्यतिखेर उहाँले मलाई हेर्नु पनि भएन। अनि आमाजू हुनुहुन्थ्यो, बिहान खाना पकाउनु हुन्थ्यो, उहाँले खाना पकाएर मलाई खाना सुत्केरी बेलामा खाना नै नराखिदिने, भाइ बहिनीलाई चाहिँ खाना पकाएर ताजो लाएर थुनेर राखिदिने, मलाई चाहिँ खाना नै नराखिदिने। अनि म त्यसैकै भोक भोकै कति छाक त रोएर भोक भोकै म भोक भोकै मरेर बसेँ म त्यसरी। अनि भोक लाग्थ्यो, अनि म माथि जान्थेँ, मेरो दुःखको कुरा यस्तो भनेर मैले घरबेटीसँग सबै कुराहरू पनि सेयर गर्थेँ, भन्थेँ, कति आएर सम्झाउनु पनि भयो, उहाँहरूले मलाई खानेकुरा दिनुहुन्थ्यो। सुत्केरी हुँदा पनि मेरो आमाज्यूले चाहिँ खाना पकाएर भाइ बहिनी स्कुल कलेज जान्थ्यो, उसको कोठामा लगेर छुट्टै कोठामा राखेर चाहिँ खाना राखिदिने। म खाना जान खोज्दा चाहिँ खाना पनि हुँदैन थियो। अनि मलाई रुन मन लाग्थ्यो, भोकै भोकै अपरेसन गरेको ज्यान, अनि रोएर बस्थेँ। अनि माथि घरबेटी दिदीकोमा जान्थेँ, उहाँले त्यो खाना दिनुहुन्थ्यो, म भन्थेँ, खाना दिनुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि उहाँ मलाई को कोले उसलाई फोन गर्ने, मेरो श्रीमानलाई चाहिँ आउने कुट्ने जाने, आउने कुट्ने जाने। मैले अनि त्यतिखेर पुलिसलाई रिपोर्ट पनि गर्न खोजेँ। अनि मैले केही सोच्न सकिनँ, म त पागल जस्तो भइसकेको थिएँ कि, म पागल जस्तो होइन पागलै भइसकेको थिएँ। मैले के गर्दा ठिक हुन्छ, के गर्दा ऊ हुन्छ भनेर आफ्नो मैले डिसिजनै गर्न सकेको थिइनँ क्या। अनि मैले माथि त्यो घरबेटी दाइहरूलाई सोधेँ, म त पुलिस केस गरिदिन्छु, घरिघरि आउँछ कुट्छ, यस्तो ज्यान छ मेरो कमजोर भनिसकेपछि यस्तो नगर बहिनी, हामी सम्झाउँछौँ भन्नुभयो क्या। आएर सम्झाउँदाखेरि चाहिँ अनि हुन्छ मिल्छु भन्ने, घर फ्यामिली पनि अरू मान्छेहरूको अगाडि हामीले त राम्रै गरेको छ भने ठिक्क पारिदिने, देखाउटी गरिदिने, अनि घरमै नबस्ने सासूहरू पनि देखावटी गरिदिने, हामीले त गर्दैछ यो नै यस्तो भनिदिने क्या। अनि मेरो फ्यामिलीहरू जाँदाखेरि चाहिँ यस्तो गल्ती नै छैन, केही पनि छैन, हामीले त मिलोस् भने भन्ने फ्यामिलीहरूले पनि। अनि अब कोही मान्छे नआएको बेलामा चाहिँ अनि मस्त कता कता जाने, मतलबै नगर्ने, मान्छे आएको बेलामा चाहिँ अनि नानी त के खान्छस् भने कोठामा खाना बोकेर आउने कहिले, अनि नानीलाई यो बोकेर काम गरेर मान्छेको ठाउँमा चाहिँ देखाउने के, देखावटी एकदमै देखावटी गरिदिने। अनि श्रीमानले चाहिँ अब केटीसँग लागेको रहेछ। अब
कसरी थाहा पाउनुभयो हजुरले चाहिँ जुन उहाँ केटीसँग लाग्नु भएको छ भन्ने कुराहरू?
मलाई त्यत्रो भइसक्दा पनि थाहा थिएन, ऊ रातभरि फोनमा बोलिबस्थ्यो र पनि अब केटीसँग बोलेको हो भने त थाहा थियो, यही केटी हो भन्ने चाहिँ थाहा थिएन मलाई। जब अब राति राति फोन आउने, त्यो एउटा केटी थिए, एउटा विमल थापा भन्ने भाइ थियो, त्यो भाइ चाहिँ अनि हामीसँग बस्थ्यो कि मेरो देवर पनि होइन, अरूकै भाइ हो। अनि हामीसँग बस्थ्यो। अनि त्यसपछि उसलाई दाइ बनाएर त्यो केटी आई, उसको अफिसमा काम गर्ने केटी थियो त्यो चाहिँ। अनि आएर अनि पछि मैले सबै कुरा सेयर गर्थेँ, आफ्नो बहिनी जस्तो सोचेर हरेक कुराहरू सेयर गर्थेँ, यस्तो यस्तो भनेर सबै कुरा भन्थेँ मैले। अनि त्यो केटी नै उसँग लागेको रहेछ। अनि बाहिर गइसकेपछि चाहिँ अनि फोटो हालेको थियो कि उसले इमोमा भिडियो बनाएर फोटो हालेको थियो, my life style भनेर उसले फोटो हाल्ने। अनि त्यो केटी बाहिरबाट आइसकेपछि पनि त्यो केटीसँग उता चितवन घुम्न गएको रहेछ। सबै मसँग फोटोहरू पनि थियो। हरेकचोटि अब म सुत्केरी भएको बेलामा आउने, कुट्ने, त्यसरी जाने, फ्यामिलीहरूले पनि मलाई समात्ने, छोरीलाई सुरक्षा कवच बनाइस् भनेर भन्ने। मलाई धेरै टर्चर भएर चाहिँ नि मैले ज्यान दिने पनि उ गरेँ, मैले औषधि पनि खनाएँ जिउमा होइन। त्यति गर्दा पनि उसले मतलब गरेन, त यहाँ नबस, यहाँ नमर, तेरो घरमा गएर मर, यहाँ चाहिँ नमर, त जेसुकै गरेर हिँड, त भालु पनि भनेको छ उसले। हो त्यसरी मलाई भालु भनेको छ उसले मलाई। त्यो केटीले लेखेको हरेक म्यासेज उसको फ्यामिलीलाई देखाउँदा पनि मलाई कसैले पनि सपोर्ट गरेन क्या। उसको त चिनेको थियो, उनीहरूले सम्झाएको भए त्यो केटीले सायद बुद्धि पनि त होला नि, यस्तो नगर, यस्तो भइसकेको छ भन्दाखेरि मलाई लाग्छ यो सबै होल फ्यामिली नै मिलेको छ त्यो केटीसँग। अनि त्यस्तो भइसकेपछि मैले त्यो केटीलाई त्यही इमोबाट मैले भिडियो देखेँ। अनि त्यसपछि त्यो हुँदा पनि मैले त्यो केटीलाई राम्रोसँग नै सम्झाएको थिएँ, किन यस्तो गरिस् भनेर। उसले चाहिँ मलाई थर्काउने, म मेरो श्रीमानसँग अब रातभरि फोनमा कुरा गरेको देख्दाखेरि मैले म्यासेज गर्थेँ, त्यो केटीले रिप्लाई दिन्थ्यो, तैँले यति किन राति डिस्टर्ब गरेँ कि दिदी भनेर उसले म्यासेज गर्थ्यो क्या मलाई। आफ्नै बुढासँग पनि मैले बोल्दाखेरि त्यो केटीले मलाई त्यसरी थर्काउँथे। अनि मैले त्यो सबै म्यासेज उसको फ्यामिलीलाई पनि सबै देखाएको, मतलब पनि गरेन, मतलबै नगर्ने, खै तिमीहरूको के के हो के के हो भनेर भन्ने। मेरो ससुरासँग पनि कन्ट्याक्ट गरेको रहेछ त्यो केटीले इमोमा। उसको ड्याडीले चाहिँ मैले उहाँलाई हाम्रो सबै भइसकेपछि झगडा पैसा परिसकेपछि चाहिँ उहाँसँग मैले कन्ट्याक्ट गरेँ कि। मैले चाहिँ अब सोचेँ उहाँबाट के गरेको चाहिँ आशा गरेको थिएँ भने उहाँ पनि अब घर भइसकेको, अब छोरा पनि बिग्रिँदाखेरि चाहिँ तपाईँले यस्तो भइसकेको इज्जत थियो भने चाहिँ न छोराले बाउले त्यस्तो उसले सुधार्छ कि भन्ने हिसाबले मैले उ गरेँ कि। त्यसो गरिसकेपछि कहिल्यै भेट नआउने, त्यसपछि मैले फोन गर्दाखेरि कन्ट्याक्ट गर्दाखेरि आउने भेट्ने पनि भएको थियो उनीहरूको। पछि उसको आमाले चाहिँ के भन्यो भने तैँले गर्दा सबै झगडा बनाइस् पनि भन्यो मलाई। जब पहिला मिलुन्जेल जाने घुम्ने मिल्ने गऱ्यो, पछि चाहिँ मलाई उहाँले त्यस्तो भन्नुभयो। अनि मलाई ससुराले कन्ट्याक्ट गर्दाखेरि के भन्नुभयो भने के साथी हो, पैसा पठाउला, के होला कसो होला, तिमी त्यस्तो टेन्सन नगर, तिमी मजाले त्यो केटीसँग बोल भनेर त्यसरी भन्नुभएको थियो कि, भन्नुभयो कि।
उहाँको बाबाले?
हजुर, मेरो श्रीमानको उसले चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभयो, अब साथी हो त्यस्तो भइहाल्छ नि, तिमी राम्रोसँग बोल, त्यस्तो हुँदैन न, केही भयो भने म छु नि भनेर। उहाँ जब आफ्नो छोराछोरी भनेर बुढी भनेर घरमै आउनुहुन्न भने अब उहाँको मैले के आशा गर्ने? जब कि मलाई अफिसबाट आउँदाखेरि त कहाँ कहाँ गएर आइस भनेर आमाज्यूले भन्नुहुन्थ्यो मलाई। अनि बेलुका आइसकेपछि उसको माइलो भाइ ढिला आउँथ्यो अफिसबाट, अनि नचाहिने नचाहिने कुरा लगाइदिने, बाउलाई फोन गरेर दुनियाँ दिवाना हामीलाई घर छोडेर जा भनेर मुख छाडेर भनेर चाहिने नचाहिने ससुरालाई कुरा लगाएर अनि मलाई फोन गरेर मुख छाड्ने के पछि चाहिँ मुख छाडेर त मेरो छोराको ऊ हो भनेर कसरी प्रमाण गर्छ, के प्रमाण छ त्यो मेरो छोराको स्वास्नी हो भनेर सुद्धा भन्नुभएको छ, मलाई मुख छाड्नु भएको छ उहाँले।
अनि हजुरको माइततिर चाहिँ कतिको छ राम्रो सम्बन्धहरू, के कस्तो छ, कतिको सपोर्ट छ अहिले चाहिँ दी?
मलाई चाहिँ अब त्यतिखेर बिहा नगर छोरी, अहिले यो केटा ठिक खालको, उहाँले त्यतिखेर भन्नुभएको थियो। दिदीहरूले पनि अब यो केटा ठिक खालको छैन, बिहे नगर, बिहे गर्न हतार नगर भनेर नि भन्नुभएको थियो। अब त्यतिखेर मलाई नै राम्रै थियो, राम्रै होला भनेर सोचेर मैले आफ्नै जबरजस्तीले बिहा गरेँ। अहिले मेरो उहाँको उसकै कारणले गर्दाखेरि मेरो दाइसँग राम्रो पनि छैन, झगडा परेन। अहिले यत्रो भइसक्यो, मलाई एकचोटि फोन गरेर कस्तो छ बहिनी भनेर सोध्नु पनि भएको छैन। अब आमा बुबा बुढाबुढी हुनुहुन्छ, अब किसान खेती गरेर खानुहुन्छ, उहाँहरूलाई के नै थाहा छ। उहाँको घर चाहिँ सोलुखुम्बु हो। अनि हामी यहाँ बसेको चाहिँ धेरै भयो, चाबेलमा बस्छौँ, कुमारी ग्याल भन्ने ठाउँमा। अब
उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो?
मार्केटिङ नै हो, मार्केटिङ नै गरेको हो। यो उसको अफिस चाहिँ बानेश्वर थापा गाउँभित्र छ, लोटे चोकोपाई त्यो इन्डियन कम्पनीमा। त्यो केटीको घर चाहिँ त हेटौँडा हेटौँडा।
केटी चाहिँ अहिले कहाँ छ? काठमाडौँमै हो कि बाहिर हो कि कहाँ?
त्यो केटी चाहिँ बाहिर छ। अनि त्यसको बहिनीलाई पनि अब सबै कुरा थाहा छ। उसले चाहिँ अब इमोमाहरू इन्स्टाहरू चलाउँछ, त्यसले चाहिँ अब my hobby भनेर हाल्या हुन्छ। त्यो के बिहे गर्दाखेरि सबै उसको बहिनीहरूलाई पनि थाहा छ यो कुरा सबै। उसले नै भनेको सरोज मेरो श्रीमान हो, उसलाई म माया गर्छु, म उसलाई साथ दिन्छु, हामी एकअर्कालाई माया गर्छौँ भनेर त्यसरी त्यसले मलाई म्यासेज पनि लेखेको हो। मेरो श्रीमानले पनि त्यो मेरो बुढी हो, तँलाई के थाहा मैले त्योसँग मैले कति रात बिताइसकेँ भनेर भनेको छ उसले। त मेरो
तपाईँले भन्नु भएन त्यो केटीलाई उसको बुढी चाहिँ म हो भनेर भन्नुभयो?
मैले उसलाई ताकि सबै थाहा छ उसलाई, तैँले कसरी भन्न सकिस्, तैँले कसरी आँट गरिस् तैँले यस्तो भन्नलाई, कमसेकम बच्चाको लागि त तैँले मेरो बच्चाको बाउ खोसेर मेरो बच्चालाई टुरो बनाएर तैँले के पाइस्, तैँले त जति पनि केटा पाउँछस् भनेर मैले त्यसलाई धेरै सम्झाएँ। मैले सम्झाएको पनि हो
उसले के भन्छ खानु केटीले?
कि म माया गर्छु, मलाई जे सजाय दिए नि दिनु, हामी दुईजनालाई हामी छुट्टिन सक्दैनौँ भनेर त्यो केटीले त्यसरी भनेको। मैले उजुरी चाहिँ खासै त्यो केही गरेको छैन। मैले अब कुर्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ मैले साधारण उजुरी गरेको थिएँ, मलाई यस्तो यस्तो गर्दै जान्छ भनेर। त्यसपछि ऊ मिल्छु भनेर उसले कागज गरेको थियो, म मिल्छु नै भनेर। त्यसपछि अनि फेरि अनि उसले सम्बन्ध विच्छेदको मुद्दा हाल्यो। अनि म न्यायको लागि म टेको महिला सेल पनि गएँ, अनि त्यहाँ पुलिस चौकी पनि गएँ। म यो हराएको भनेर नि दिएको दिनँ चाहिँ मैले माइती नेपालमा न्यायको लागि म दौडधुप गरेर बच्चा बोकेर गएँ, न्याय मैले पाइनँ। भिजनभित्र माइती नेपाल गएँ म। माइती नेपाल भनेर खोलेको संस्था छ। म एउटा पीडित, अब जो म दुःख पाएर गएको छु महिलाको लागि भनेर सहयोग गर्न बस्नु भएको हो नि त उहाँहरू। महिलाले महिलाको समस्या नबुझेपछि कसले बुझ्ने?
के भन्छन् तिनीहरूले? तिनीहरूले के भन्छन् त्यो कुरा पनि भनिदिनु।
उहाँहरूले हामी चाहिँ म चाहिँ यस्तो परेर आएको, हजुरले मलाई अब सहयोग गर्नु पऱ्यो भनेर जाँदाखेरि हामी केटा मान्छे खोज्ने काम गर्दैनौँ भनेर उहाँहरूले गेट परै फर्काइदिनु भयो।
त्यो कुन चाहिँ जानुभएको थियो माइती
माइती नेपालको संस्थामा बसेका मान्छेले
हजुर हजुर,
नेपालमा चाहिँ? कुन ठाउँमा जानुभएको थियो माइती नेपालको?
यता पशुपति भिजन के भन्छ त्यो पिङ्गला स्थान त्यो साइड के भन्छ त्यता हो, त्यो ठाउँमा गएको थिएँ। मलाई ठ्याक्कै नाम चाहिँ आएन।
अहिले चाहिँ कता हुनुहुन्छ हजुरको श्रीमान अर्थात् सरोज कता हुनुहुन्छ? कुनै कन्ट्याक्टमा आएको हुनुभएको छ?
मलाई त केही पनि थाहा छैन। अब जब यहाँ ऊ निस्केर गएपछि एक दुईचोटि कन्ट्याक्ट भएको थियो, मैले फोन गरेर सोद्धाखेरि तँ को बोलेको, म चिन्दिनँ तँलाई, तँ मेरो बुढी होइन भनेर यसरी फोन काटिदिन्थ्यो। मैले म्यासेज त्यस्तो भइसकेपछि कन्ट्याक्ट नभएपछि नि उसलाई म्यासेज छोडिरहेको हुन्थेँ, वाट्सएपहरूमा नानीको फोटोहरू पठाइदिएर हुन्थेँ, नहेरिदिने। अनि उसको अफिसमा सरसँग मलाई उसले बात पनि लगाएको, यतिसम्म फोनमा कुरा भइरहेछ भनेर मैले त्यो सरलाई पनि मैले पठाएको छु त्यो केटीले लेखेको म्यासेज, अहिले के भन्नुहुन्छ होइन, उहाँलाई पठाएको छु मलाई। अनि अहिले मैले उहाँ उसो सरलाई फोन गरेँ भने मेरो फोन उठाउनुहुन्न, उसले नराम्रो मलाई बात लगाएको छ, त्यो पछि उनीहरूले मेरो फोनै नउठाउने।
के भन्ने भएको छ? के भनेर चाहिँ सरले फोन नै नउठाउने गराउनु भएको छ?
मैले चाहिँ ऊ अफिस गएको छ कि छैन भनेर उहाँलाई कन्ट्याक्ट गरेर सोध्ने गर्थेँ। अनि उहाँले चाहिँ ए मेरो पवित्रासँग उसको चाहिँ रातभरि फोन हुन्छ यहाँ त्यहाँ के हो भनेर उसले यसो के नराम्रो भनेछ। अनि त्यसपछि मेरो फोनै नउठाउनु भएन, मलाई त्यसरी नराम्रो उहाँसँग उ गर्नुभएको छ उहाँले। अनि
तपाईँहरूको बिहाको फोटोहरू केही छ?
छ मसँग बिहाको फोटो छ,
विवाहहरूको सबै फोटो छ नि, त्यो फोटोहरू चाहिँ तपाईँ राखिराख्नु होला।
देखाइदिनुहोस् न एकचोटि।
मसँग फोनमा छैन, मसँग एउटा फोटो एल्बमको फोटो दुलाको फोटो चाहिँ छ त्यहाँनिर। दिदी हेर्नु त, त्यो सानो ब्यागमा छ एउटा फोटो छ।
त्यो फोटो ल्याइदिनु त, फोटो विवाह गरेको फोटो।
अनि
तपाईँहरूको त्यो एउटा फोटो मात्रै हो, अरू फोटो खिच्नु भएको छैन?
छ मसँग धेरै फोटो छ। मैले त्यो अब केही गरेर हुन्छ कि भनेर मैले एउटा फोटो बोकेर हिँडिरहेको थिएँ। अब त्यहाँ कोही
तपाईँ पुलिसमा रिपोर्ट गर्न जाँदाखेरि त्यो फोटोहरू केही बोकेर जानुभयो?
मैले ऊ रिपोर्ट गर्दाखेरि हजुर मैले मान्छे हराएको भनेर देखेको थिएँ, मान्छे फोटो दिएको थिएँ। अनि अब
के भन्छ पुलिस प्रशासन, के भन्छ?
अब उनीहरूले चाहिँ केही नगर्ने रहेछ, कानुन पनि पैसा हुनेको मात्रै रहेछ, गरिब दिनदेखि कि त कानुनै होइन रहेछ, हाम्रो लागि बनेको होइन रहेछ यो कानुन पनि। अब गयौँ, अब उहाँहरूले मैले अस्ति कति धेरैचोटि धाएँ, धाउँदा धाउँदा बच्चा लिएर गाह्रो हुँदाखेरि मैले फोन गरेर सोद्धाखेरि अब केही भयो भने हामी खबर गर्छौँ भनेर भने वास्तै नगर्ने पुलिसहरूले।
नानी चाहिँ अहिले कति महिनाको हुनुभयो?
अहिले नानी चाहिँ अब 11 महिना पुग्छ, अब फागुनको 4 गते।
बर्थडे नै आउन लागेछ नानुको।
अब बाबा बाबा भन्छ, जन्मेदेखि बाउको नाम लिन्छ। बाबा बाबा भन्दाखेरि मन रुन्छ, चित्त दुख्छ। अब मलाई लाग्छ अहिले यो बच्चा सानो छ, अब जब मान्छे चिन्छ यो मेरो आमा यो बुबा भन्ने चिन्छ, ठुलो भएपछि मेरो बाउ खोइ भन्दाखेरि मैले को देखाउने त्यो बच्चालाई जस्तो लाग्छ मलाई।
दर्शकबिन, सोच्दैमै कालो लाग्ने घटनाहरू जब सानो बच्चा छ, ठुलो भइसके
उसलाई चाहिँ बाइक किन्न पर्यो, बाइक चढ्न मन लाग्यो भन्यो। मैले माइतमा गएर 50,000 पैसा मागेर उसको बाइक पनि मैले गरेँ। अब ऊ त्यत्तिकै त्यसो भएपछि गाँजा बोकेर हिँड्ने, फोन फुटाउने, त्यो गाँजा उसको फुटाएको फोन मसँग अझै पनि छ। उसले चाहिँ त्यो फिरात पत्र हेर्नुहोस्, त्यो पढ्नुहोस्, उसले के के लेखेको छ होइन। उसले यहाँ सबै झुटो लेखेको छ यो फिरात पत्रमा पनि।
अनि विवाह दर्ता नै भएको रहेनछ भने सम्बन्ध विच्छेदको कागजहरू नि गराइराख्नु भएको रहेछ, त्यो चाहिँ किन र के को लागि हजुरले सोध्नु भएन?
अब मैले कसलाई सोध्ने, अब ऊ मसँग कन्ट्याक्टमा आएको छैन, घर फ्यामिली एकछिन घर नबस्ने, म अब भन्यो भने यस्तो यस्तो भयो, यस्तो यस्तो आएको छ भने अनि खोइ तिमीहरूको के के हो, मलाई त केही पनि मतलब छैन भनिदिने के, घर फ्यामिलीले पनि मतलबै नगर्ने। अब उसले चाहिँ घर व्यवहार नहेरी बाहिर बाहिर हिँड्ने भनेको छ। अब म जब काम गर्छु भनेपछि मैले कसरी बाहिर बाहिर हिँडेँ? म 7-8 वर्ष भइसक्यो यो चाबेल एरियामा बसेको। मैले अहिलेसम्म म कहीँ एक्लो जान सक्दिनँ, मैले कोही चिनेको छैन। मेरो आफन्त एक दुईजना, म पहिला एउटा आन्टीकोमा बसेको थिएँ, त्यही दुईवटा घर चिन्छु, त्यहाँ जान्छु। मेरो साथीहरूसँग पनि उसले मिल्न दिँदैन, जसले गर्दाखेरि चाहिँ हाम्रो अहिले यहाँ बिहा भयो, त्यो साथीहरूसँग पनि उसले म बोल्न भेट्न दिँदैन थियो, राम्रो खालको केटी होइन भन्थ्यो उसले। त्यसरी मान्छेहरूले जब उनीहरू नराम्रो हुँदो रहेछ र पो अर्कालाई नराम्रो देख्दो रहेछ होइन। नदिने, मलाई कहीँ जान दिँदैन थियो, त्यहीँ आन्टीकोमा गयो भने त किन गइस् भन्ने। म अहिलेसम्म कहीँ मैले चिनेको ओरेको केही पनि छैन। अनि म काम भाटभटेनीमा जब गर्थेँ 12 बजीदेखि 8:30 बजीसम्म। अनि म छुट्टीको हप्तामा एक दिन छुट्टी हुन्थ्यो, म कहीँ पनि जान्न थिएँ। अनि उसले चाहिँ मलाई यहाँ किन झुटो लेख्यो के, व्यवहार नहेरिकन बाहिर बाहिर हिँड्ने भनेर। अनि यहाँ अबेरसम्म घर नआउने भनेको छ। उसले मादक पदार्थ सेवन गरेर घरमा आई आमा बहिनीलाई समेत जथाभावी बोले भनेर भनेको छ। उसको आमा बुवाले भन्नुहोस् त, उसको बाबुआमाले मेरो बुवा आमासँग कुरा गर्दै चाहिँ तपाईँको छोरीको केही गल्ती छैन भन्ने। मेरो श्रीमानलाई नै भने, ल भन्नुहोस् न त म कोही केटासँग लागेँ कि मेरो के गल्ती भयो भन्नुहोस् न, म मेरो अगाडि मसँग कुरा गर्नुहोस् न भन्दाखेरि तेरो गल्ती छैन, मैले तँलाई केटासँग लागेँ भनेर भन्ने उहाँले। अनि अहिले चाहिँ किन जब कि त्यतिखेर म 8:30 बजे मेरो अफिस छुट्टी हुन्थ्यो, ऊ आफै लिन जान्थ्यो, कसरी हो किन झुटो लेख्यो के उसले यो। अनि सानी बच्चीलाई राम्ररी स्याहार समार नगरी उल्टै किरा मार्ने औषधि ल्याई विष हाल्ने कोसिस मैले ज्यानमा चाहिँ मैले मर्ने कोसिस गरेँ, धेरै टर्चर भएर मलाई धेरै गाह्रो भएर मैले त्यो प्रयास गरेको हो। मेरो बच्चालाई मैले 3 महिनादेखि सबै म आफैले गरेको हो। अनि मैले 3 महिना जब 3 महिनादेखि मेरो जब जोइन हुन्थ्यो भाटभटेनीमा, अनि म जान थालेँ, 4 घन्टा ड्युटी गर्न थालेँ। 4 घन्टा ड्युटीमा पनि म 2 घन्टा काम गरेर आएर नानीलाई दुध खुवाएर म फेरि जबमा जान्थेँ।
अनि त्यो बेलासम्म चाहिँ नानी कसले हेरिदिनुहुन्थ्यो?
नानी उसको बहिनीले हेरिदिन्थ्यो, कान्छी बहिनीले हेरिदिइ नै रहेको थियो। मैले हेरिदिएको हेरिदिँदै छोएको छैन भनेको पनि छैन होइन, हेरिदिइ नै रहेको थियो। अनि निहुँ खोज्ने, म कहाँ गएर त ढिला आइस, कहाँ गएर आइस हो त्यसरी भन्ने। म टाइममा गएर टाइममा आउँथेँ, उसलाई थाहा छ टाइम कतिखेरदेखि कतिखेरसम्म के हुन्छ भनेर। म नानीलाई पनि फोन गरेर सोधेर आउँथेँ, त्यसो गर्थेँ। उसलाई छोडेर गएको थिएँ। हुँदाहुँदै गएपछि उसको दिदीले चाहिँ नहेर्दै भनेर नहेरिदिएको के, नहेर्दै त्यसको नानी नहेर्दै छुँदै नछो भनेर नानीले नहेरिदिएको।
अहिले चाहिँ कोसँग बस्दै हुनुहुन्छ?
अहिले चाहिँ उहाँ मेरो आफ्नै सानो मम्मीको छोरी हो। अनि म खाना हो यताउता नभएर अस्ति म माइत गएर आएछु नि, एक दिन खानेकुराहरू कोठा सरिसकेको रहेछ, मलाई थाहा पनि छैन, मलाई केही खबर पनि गरेको पनि होइन। अनि आएपछि सामानहरू केही थिएन, कोठा सरिसकेको रहेछ। कोठा सरेको भन्दाखेरि पछि फेरि सामान फिर्ता लिएर आयो, किन लिएर आयो मलाई केही पनि थाहा छैन। मसँग बोल्दै पनि नबोल्ने, अनि भएको खानेकुराहरू पनि उयो कोठामा थुनेर जाने, तरकारी सरकारी अनि चामल पनि थुनेर रहेछ। म एक दिन भोकै बसेँ, म भोकै बसेँ। मैले माइलो दियोरलाई पनि भने कोठा सर्नु लाग्नु भएको तपाईँहरू, खोइ सामानहरू पनि केही छैन, खानेकुरा नि केही छैन भनेर मैले दुईचोटि फोन गरेँ। म मम्मीलाई भन्छु भने मम्मी पनि आएन। राति 8-9 बजीसम्म घरमा नआइसकेपछि पकाएर मैले के खाने, मसँग त पैसा छैन, नानीलाई खर्च गर्ने पनि छैन, म भोकै बसेँ। भोलिपल्ट नि भोकै बसेँ। अनि त्यसपछि चाहिँ अनि त्यो खानेकुराहरू कोठामा राखेर चाहिँ निकाल्यो। अनि त्यसो गरेर खानासाना यताउता नमिल्ने, भोकै भएर नानीको पनि राम्रो भएन। अनि त्यही भएर दिदीलाई भनेर यता आएको मैले। अब नानीको लागि हो होइन, म त अब भोकै बसेँ, अब मलाई केही छैन। अब नानीलाई अब डाइपर गर्नु पऱ्यो, बिरामी हुन्छ के हुन्छ, मसँग त अब खर्च पनि छैन। नानीको बिजोग भयो, अब जाडोमा किन्ने, अब लगाइदिने मसँग पैसा पनि थिएन, न अब लुगा किनिदिन सकिनँ, केही गरेँ जाडोमा बच्चा चिसो लाग्छ, न तेल न तातो न केही। मान्छे अब बच्चा बिरामी हुँदा मैले भन्दाखेरि पनि, मैले बच्चा बिरामी हुँदा पनि नआएको, नानीको पास्नीमा पनि नआएको मान्छे।
यहाँ मेरो एउटा बिहेको फोटो छ। मैले के के अब मोहनी लगाएको छ, मैले ज्योतिषीलाई देखाउन पनि गएँ।
त्यो देखाउनु त
म यसमा ठगीमा पनि परेँ। मैले यसमा धेरै पैसा पनि खर्च गरेँ के।
अलि मजाले त्यो दुईवटा हातले
यसमा चाहिँ अब बच्चाको लागि राम्रो हुन्छ भनी मैले भनेर गरेँ। उहाँ चाहिँ मेरो बुबा, हजुर श्रीमान, मेरो बुवा उहाँ चाहिँ मसँग, हजुर माइतको बुबा,
यतापट्टिको तपाईँको श्रीमान हुनुहुन्छ होइन, उतापट्टिको तपाईँको आफ्नो माइतीको बुवाको उतापट्टिको? ए उहाँ चाहिँ तपाईँको श्रीमान हो।
हजुर उहाँ चाहिँ मेरो श्रीमान हो। मसँग अरू फोटोहरू पनि छ। उसले यो फोटोहरू च्यात्न पनि धेरै कोसिस गरेँ। मैले दराजको लक मैले चेन्ज गरिदिएँ। उसले यो फोटोहरू च्यात्न पनि धेरै कोसिस गरेको थियो। उसले अरू धेरै फोटोहरू पनि उसले च्यातेर फालिदिएको छ। उसले धुलाएर राखेको फिल्मको फोटोहरू पनि। सँगै बाँच्ने सँगै मर्ने भनेर यसरी बिहे गरेर ऊ आफै पछि लागे, ऊ आफैले मन पऱ्यो भनेर बिहे गरिसकेपछि अहिले चाहिँ मलाई फुत्त छोडिदिने हालतमा उसले। मेरो पनि इज्जत छ, बुवा आमालाई बुढेसकालमा टेन्सन भयो, बच्चाको बिजोग भयो, अनि फ्यामिलीहरूले उचाल दिने, हामीले पनि बच्चा पाएको हो भनिदिने। उसको चाहिँ चिनामा दुईवटा बिहे लेखेको थियो अरे। उसको छोराको अगाडि त्यतिखेर सम्झाउनु पर्ने बेलामा दुईवटा चिनामा बिहे लेखेको छ भने हुन्छ भनेर भनिदिने के।
उहाँको बाबा मम्मीले।
हजुर बाबाले त होइन, मम्मीले त्यसो भनिदिने। म चाहिँ अब ऊ भागेर हिँडिरहेछ, मलाई हरेक झुटो यो पत्रमा झुटो लेखाएर मलाई मेरो उसले उल्टो उसले बदनाम गर्दै हिँडेको छ क्या कि मैले उसको बदनाम गरेर हिँडेको छ भनेर भनेको छ। मैले त्यत्रो हुँदा नि दुःख मैले पीडा सहँदा मैले कसैले केही पनि मैले भनेर सुनाएर हिँडिनँ। उसकै आमाहरू जताभावी भन्दै हिँड्ने, मैले मलाई उल्टो तराडी जतासुकै भन्दै हिँड्ने भनेर त्यसरी भनेको छ मलाई। यहाँ पत्रमा पनि उसले धेरै लेखेको छ क्या, मैले उसलाई घरबाट निकालेँ भनेर भनेको छ। जब घरमा निक्लिने बेलामा उसको आमाले नै लुगाहरू सबै प्याकिङ गरेर पठाइदिएको हो घरबाट निस्किने बेलामा पनि। अब बच्चाको बिजोग भइरहेछ, मसँग पैसा छैन, अब नानी केही गरी बिरामी भयो भने उपचार गर्ने मसँग पैसा छैन। अब भागेर हिँडेर कति जेल चल्छ होइन। अब म छोरी मान्छे हो, अब घरमा उसको पनि दिदी बहिनी छ, मेरो भोलि यस्तो भयो भने के हुन्छ, उसको नि अब आफ्नै छोरी छ, अब उसले लगेर राख्यो भने भोलि के हुन्छ होइन। उसले त्यो सोच्नुपर्छ। छोरीको भविष्यको लागि भए पनि ऊ आएर मसँग कुरा गरोस्, उसले के चाहेको, मबाट के गल्ती भयो। अब भागेर हिँडिरहेको छ, केटीसँग लाग्यो हो भने पनि ल उसले त्यो केटीले उसले मेरो बुढी हो भनेको छ, त्यो केटीले पनि मेरो बुढा हो भनेको छ। म हामीलाई चाहिँ नि उसले जे सजाय दिन्छ दे भनेर भनेको छ। उसँग नि ऊबाट पनि भिडियो पुग्यो होला होइन, उसले हेरेको छ होला। अब त्यसले यदि अब त्यो केटीको नाम चाहिँ शिरिषा अधिकारी हो,
केटीको नाम चाहिँ थाहा छ हजुरलाई? अहिले कता हुनुहुन्छ?
दुबईमा छ त्यो केटी चाहिँ। अब मेरो श्रीमान पनि मसँग त्यसको फोटोहरू छ, पहिला बस्ने खाने मेरै हातले उसलाई आफ्नो बहिनी जस्तो सम्झेर मैले खुवाइदिएको थिएँ।
उहाँको फोटोहरू छ?
अब मेरो श्रीमानलाई पनि अब मैले धेरै माया गर्थेँ। अब सोध्नु भयो हुन्छ त्यहाँ टोलमा गएर सोध्नुहोस्, मेरो अफिसमा सोध्नु, सबै बताउँछ कस्तो थियो के थियो। मैले मादक पदार्थ सेवन गर्छ भनेर उसले अफिसमा गएर बुझ्दाखेरि सबै साथीहरूले पनि बताइदिन्छ। अब बाइक चढ्न मन भयो भनेर मैले माइतीमा गएर उसलाई बाइक उसलाई गर्नुपर्ने मैले मान सम्मान सबै के के गर्नुपर्ने मैले त्यो गरेकै छु। मबाट के चाहिँ गल्ती भएर उसले मलाई यत्रो दुःख देखिरहेछ। म चाहिँ भौतारिएर कता कता खोजेर हिँडिरहेको छु, कहाँ के के ज्योतिष अरे के के अरे, म त्यहाँ गएर मैले पैसा ल छोरीको लागि हुन्छ भने विश्वास त हो होइन, ल यति खर्च गरेर हुन्छ भने म छोरीको लागि खर्च गर्छु भनेर मैले खर्च 15-20 हजार त्यसमै सकाएँ होला।
भनेपछि चाहिँ तपाईँको श्रीमान आएर चाहिँ होइन, अब जे जे गर्ने भए पनि एउटा चाहिँ टुङ्गो लगाइदिनु पर्यो अथवा छोरीको भविष्य बनाइदिनु पर्यो, मेरो त जे भयो भयो, छोरीको भविष्यको लागि चाहिँ उसले चाहिँ गरिदिनु पर्यो भन्ने तपाईँको माग हो होइन त?
हजुर अलिअलि हजुर टुङ्गो लगाइदिनु पर्यो। हजुर हजुर मेरो माग त माग त्यही हो। त्यही अपेक्षा राखेको छु हजुरहरू मार्फत। अब धेरै अब भौतारेर अब युट्युबबाट हजुरहरू मार्फतबाट केही पत्ता लाग्छ कि न केही सहयोगहरू पाइन्छ कि अब नानीको लागि भनेर मैले चाहिँ अब यत्रो उ गरिरहेको छु।